आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु धारपानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, मैले तपाईहरुलाई कोका खोला भाग 1 र भाग 2 को लागि जुन टुचन मार्फत पाइप तानिएको छ जुन भीरमा, उक्त दृश्यहरू मैले तपाईहरुलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यो छकुला भीरमा लगाइएको टुचन मार्फत पाइप तानिएको दृश्य हो। त्यसैगरी यो बगुवा खोलामा तानिएको टुचनको दृश्य हो, जो चाहिँ यहाँ कोका खोला भाग 1 को मात्र तानिएको छ भने कोका खोला भाग 2 को बाँकी छ। अहिले कोका खोला भाग 2 को पानी भने कटहरेमा आइपुगेको छ। दर्शक महानुभावहरू, तपाईहरुलाई अहिलेसम्म कोका खोला भाग 1 र भाग 2 को लागि प्रयोगमा आएका टुचन मार्फत तानिएका लामो लामो पाइप विस्तार भएका ठाउँहरूको दृश्य देखायौँ र यो विस्तार कसरी गर्नुभयो र यो विस्तार गर्दाखेरि के कति चुनौतीहरू आइपरे भन्ने विषयमा अब भने हामी कुराकानी गर्न लागिरहेका छौँ। यसै फिनिसिङ टोलीका लिडर बलबहादुर राईज्यूसँग हजुरहरूको ध्यान बलबहादुर राईज्यूसँगको कुराकानीतर्फ केन्द्रित गराउन चाहन्छौँ। दर्शक महानुभावहरू,
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई विगतका दिनहरूमा हामीले धेरै भन्दा धेरै अप्ठ्यारा अप्ठ्यारा ठाउँहरूमा टुचनहरू लगाएका भिडियोहरू हजुरहरूलाई हामीले देखाइ नै रहेका छौँ र हजुरहरूलाई लागिरहेको होला टुचन लाउने व्यक्ति को हुनुहुन्छ, उहाँहरू कसरी खटिरहनु भएको थियो भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। र यही सन्दर्भमा म यहाँ हाम्रो चाहिँ टुचनको लागि जुन रात दिन उहाँहरू खटिरहनु भएको छ र यो फिनिसिङ टोलीका हाम्रो जो चाहिँ कमान्डर अथवा लिडर हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
नमस्कार। हजुरहरूले जुन अहिले टुचनहरू लगाइरहनु भएको अवस्था छ होइन, धेरैले हाम्रो यो च्यानलको कमेन्टमा पनि के पनि भनिरहनु भएको छ भने तपाईँले टुचनहरूमा गएर अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा चाहिँ तपाईँले भिडियो गरेर देखाइरहनु भएको छ, तर उहाँ टुचन लाउने मान्छेहरू पनि देखाइदिनुहोस् न भन्ने खालको चाहिँ एउटा चाहिँ पृष्ठपोषण आएको कारणले हजुरलाई मैले जोड्न चाहेको हो।
हजुर। हजुर। हजुर।
र टुचन वास्तवमा यो जुन हामीले बारथिरदेखि मासतिरको छकुला भिरको, त्यसै गरी बगुवाको, त्यसै गरी तारे भिर र बाहुनी भिरको पनि टुचनहरू हामीले देखाइसकेका छौँ भिडियोमा।
हजुर। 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 हजुर।
र यहाँले त्यो टुचन कसरी लाउनु भयो यहाँले बताइदिनु होस् भन्न चाहन्छु।
यस, अब टुचन सुरुमा लाउनको लागि चाहिँ हामीले सुरुमा टुचन झार्नु पर्यो हैन। अनि त्यो सँगसँगै हामीले डोरी, हामीलाई रसी भन्छ, डोरी युज गर्नुपर्ने हुन्छ सुरुमा। अनि डोरी सुरुमा युज गरिसकेपछि वारिपारी तानिसकेपछि हामी टुचन तानेर झारिन्छ। अनि टुचन डबल डोरी हुन्छ, डबल डोरी एउटा डोरीमा चाहिँ हामीले टुचन बाँधिन्छ अनि अर्को डोरीले टुचन तानिन्छ, पारी पुर्याइन्छ। अनि त्यो डबल टुचन भएको डोरीमा चाहिँ अनि एउटा हामीले पाइप फेरि टुचन तन्काइसके त्यो डोरी रहेकोमा चाहिँ फेरि पाइप तानिन्छ क्या, त्यसरी हालिन्छ।
हजुर, जस्तै छकुला भिर हेर्दाखेरि यताबाट हेर्दाखेरि पारी निकै लामो देखिन्छ, एउटा धागोको सुइरो जस्तै देखिन्छ, रेसा जस्तो, त्यो पनि हामीले दर्शक महानुभावहरूलाई देखाइसकेका छौँ। धेरैभन्दा धेरै कमेन्टहरू पनि आइरहेको अवस्था छ। त्यो चाहिँ ठ्याक्कै कति दिन लाग्यो हजुरलाई?
ठ्याक्कै त्यो त हामीले 3-4 दिन लाग्यो होला हौ, 4 दिन 5 दिन भनौँ न, अब खै ठ्याक्कै एक्ज्याक्टली बिर्सिहालेँ होइन, अब अहिले गरेको काम। ठ्याक्कै त्यो मिटर चाहिँ कति मिटर लामो लम्बाइहरू चाहिँ थाहा छ, त्यो 310 मिटरको
हजुर, कति मिटर होला हजुर? यो कोका खोलाको सबैभन्दा लामो
एउटा त्यही छकुला हुनेछ, अनि हाम्रो यहाँ बगुवाको हुनेछ।
हजुर छकुला जुन चाहिँ तपाईँहरूले टुचन लाउँदाखेरि कति समय बिताउनु भयो त्यहाँ?
समय त हाम्रो त त्यहाँ त धेरै त लागेन, काम फास्टै भएको भयो।
हजुर
त्यही हो, अलिकति हामीलाई सुरुमा टुचन 16को एमएमको हो नि त, त्यो तान्नु अलिक गाह्रो भयो। त्यो पछि हामीले चेनपुरी लगाइसकेपछि अलिक गाह्रो हुने कारणले पाइप तान्नमा भएको थियो।
हजुर, पाइप तान्नमा तपाईँहरू सीमित सदस्य हुनुहुन्थ्यो कि?
हामी सबै टोली थियौँ सबै।
टोली हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यहाँ लगाइसक्नुभयो, त्यो लगत्तै तपाईँहरूले बाहुनी भिरमा लाउनु भयो होइन?
13 जना थियौँ हामी। हजुर, झन्डीभिर अनि बाहुने।
झन्डी भिरमा चाहिँ टुचन कतिको लामो, कतिको लम्बाइ के हो हजुर?
झन्डीभिरमा चाहिँ टुचन चाहिँ लामै हो, 450 मिटरको छ।
हजुर।
तर त्यहाँ चाहिँ दुई ठाउँ चाहिँ हामीले भुइँ छुएको छ। ल त टुचन त लामो फेरि
दुई भाग चाहिँ भुइँ छुयो।
भुइँ छुएको छ।
हजुर। झन्डी भिरको चाहिँ दर्शक महानुभावहरूलाई, हजुर,
अब डाँडा भएको कारणले, डाँडामा भएको कारणले त्यस्तो भएको।
झन्डी भिरको चाहिँ हामीले दर्शक महानुभावहरूलाई त्यो टुचन चाहिँ हामीले देखाउन बाँकी नै छौँ। हामी कुनै दिन गएर अवश्य देखाउनेछौँ।
हजुर
त्यसै गरी बाहुनी भिरको पनि हामीले देखायौँ होइन।
हजुर
त्यो एउटा भिरको अप्ठ्यारो परिस्थितिमा पनि यहाँहरूले त्यो टुचन बाँधेर जुन चाहिँ धरानमा खानेपानी ल्याउनका लागि अहोरात्र खट्नु भएको छ
कसले गर्नु?
हजुर हजुर।
र त्यो
यस्तो धेरै
खटाइ हेर्दाखेरि र टुचन तानिएको हेर्दाखेरि निकै नै परिश्रम गर्नुभएको देखियो।
परिस्थिति दुःख त एकदम दुःख हुन्छ नि, साह्रै गाह्रो हुन्छ नि त्यो त होइन।
त्यो पनि हो, उहाँहरू त मेरो चिनजानको हो नि त।
हजुर।
अब ठक्क अब यहाँ तानिसकेर त्यो टुचनलाई अहिले त्यो हेर्दाखेरि आहा कति सजिलो देखिन्छ नि, तर त्यहाँनिर कति मिहिनेत परेको छ भन्ने कुरा त अब हामीलाई फिल्डमा काम गर्नेलाई थाहा हुन्छ भनौँ न।
हो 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 हो। हजुर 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 हजुर। कति दिन लाग्यो हजुरलाई त्यो बाहुनी भिरको?
त्यो दुःख हुँदा यति तपाईँको गाह्रो छ नि।
बाहुने भिरमा हामीलाई लाग्यो होला हौ 6-7 दिन लाग्यो। अब त्यहाँनिर दुई ठाउँ हाल्यो हो, लाग्यो। अब एक्ज्याक्टली अब काम गर्दै गइन्छ, कहाँनिर कति दिन लाग्यो त्यो चाहिँ खास थाहा हुँदैन, त्यो टुचनहरू चाहिँ कति लाग्यो त्यो चाहिँ थाहा हुन्छ।
6-7 दिन लाग्यो। अनि बाहुनी भिर, हजुर, अनि बाहुनी भिरको ठ्याक्कै हामीले हेर्दाखेरि दुईवटा चाहिँ कुरा आयो।
तर मेयर साहब पनि एकदम काम
हजुर।
सुरुमा हजुरले लगाउनु भएकोमा चाहिँ अलिकति भित्ताबाट गएको देखियो भने अहिले चाहिँ स्ट्रेट रूपमा गएको देखियो।
गर्ने त्यो नेचर भएकोले गर्दा, नत्र अरू जस्तो हुनु त ए 3 महिना खाएको 6 महिना लाऊ न, पैसा पाइहाल्छ नि भन्ने पो हो नि त।
यो चाहिँ खासमा के भएको हजुर?
त्यो चाहिँ कस्तो भन्नाले पहिला हामीले सुरुमा त्यो अहिले नयाँ हालेकै सिस्टमले लिएको थियौँ माथि हाम्रो, अनि 400 नम्बरमा पानी चेक गर्ने त्यहाँनिरसम्म हामीले त्यसरी नै अहिले लिएकै रुटबाट लिएको थियौँ।
हजुर हजुर।
माथि हाम्रो पानी झार्ने क्रममा चाहिँ हामीले अब त्यति बेला होस पुगेन भनौँ न, हाम्रो पाइप चाहिँ पानीको लोड बढ्दै बढ्दै गएर माथि सोरी झरेको थियो क्या। त्यो भएको कारणले चाहिँ हामीले अनि पारी भित्ता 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 घुमाएर लगेको थियौँ।
ए अगाडिको यसपालि चाहिँ स्ट्रेट निकै सिधा देखियो, राम्रो पनि देखिँदैछ।
हजुर। यसपालि त स्टेट अब पोहोर कसरी हाम्रो त्यहाँनिर काम कसरी घटना घट्यो त थाहा भइगएको थियो नि त। त्यही भएर यसपालि चाहिँ त्यही सिस्टमले लान्छ लगेको, तर त्यहाँ हामीले सेफ्टीहरू बाँध्दै बाँध्दै लगेको।
ए हजुर। त्यहाँ हामीले जोड्यौँ र तारे भिरको पनि हामीले देखाइसकेका छौँ दर्शक महानुभावहरूलाई। तारे भिरमा त हामी प्रत्यक्ष रूपमा हजुरहरूले तान्दाखेरि रिपोर्टिङ पनि हामीले गऱ्यौँ होइन।
अब कोसीको एकचोटि प्रोजेक्ट ल्याउन पाए चाहिँ विशाल हुन्थ्यो क्या। त्यसमा नि श्रमदान चल्छ नि,
तारे भिरमा लगभग कति दिन लागेको थियो हजुर?
5 अर्ब कि 6 अर्बको हो योजना, 5
तारे भिरमा हामीलाई 4 दिन
4 दिन।
अर्ब
4 दिनमा तपाईँहरूले पार गर्नुभयो।
सिङ्गल टुचन भएको त हामीले 2 दिनमा सकिहाल्थ्यौँ कि,
तर लगभग 5 अर्बमा
हजुर।
अब डबल टुचनले गर्दा टाइम खाएको।
5 अर्बले काम त हुँदैन, तर 5 अर्ब एक्स्ट्राकै मेहनत लाग्छ कि त्यहाँ उयो के भन्छ
भनेपछि यो तारे भिरको चाहिँ लम्बाइ कति होला?
यो हाम्रो तारे भिरको 170 जति होला।
श्रमदानहरू। तर गर्छ धरानको मान्छेले श्रमदान।
170।
हाम्रो सेफ म चाहिँ त्यो सबै पाइप त्यो भिरको मात्र होइन, म चाहिँ फेरि उता सेफ्टीहरूको शुद्ध गरेर चाहिँ भन्ने हो त्यति।
हजुर। अनि त्यस पछाडि यहाँ बाघ खोलामा पनि
बाखोलाको हाम्रो 110 पुग्छ कि सेफ्टीहरूसँग गरेर।
110 भने त्यो पनि निकै नै लामो।
लामै हो, अब लामै भनौँ न, 5 पिस नै लाग्यो भनेपछि त लामै हो।
कति दिनमा सक्नुभयो? कति दिन लाग्यो हजुरहरूलाई?
त्यो त हाम्रो त 2 दिन त लाग्यो नि।
2 दिन लाग्यो।
2 दिन मतलब यस्तो भयो एक दिन भनौँ न, अब दिउँसो टुचन तान्यो, भोलिपल्ट बिहान पाइप हालिहाल्यो, त्यस्तो भयो।
ए आज दिउँसो टुचन,
दिउँसो टुचन तान्यो।
तर त्यो टुचन तानेको छ भने त पानी छोड्दाखेरि त यस्तो लच्के लड्छ नि
भोलि पाइप हाल्नुभयो, त्यस पछाडि सक्नुभयो। र त्यस पछाडि यता
हाम्रो त्यहाँदेखि त्यस पछाडि अलिक त्यही बाखोलाको अलिकति त्यो टुचनदेखि अलिक यता आएपछि फेरि छ
भयो भने
हजुर
त्यही त
60 मिटरको
हजुर
त्यहाँ अघि हामी गएको ठाउँमा नि फोटो
सानो टुचन।
सानो
हेरेको पुरै डाउन भयो।
त्यसपछि अनि जलुकेमा छ, जलुकेदेखि पारी त्यो सानो एउटा खोल्ची, यो हाम्रो के भन्छ धाबेनी खोला भन्छ, धापेनी खोला कि धाबेनी खोला
तर त्यो रुखहरूको सपोर्टमा त्यो बाँध्नु भएको चाहिँ स्थायी चाहिँ हुन्छ,
हो।
त्यसको लागि केही न केही विकल्प सोच्नै पर्छ क्या।
भन्छ, त्यहाँ छ।
अनि त्यस पछाडि बिस्तारै तपाईँहरू टुचन तान्दै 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 आइरहनु भयो होइन,
पिल्लरको योजना त बनाउनै पर्छ नि।
हजुर।
र तपाईँहरूले पानी परीक्षण पनि गर्दै गर्दै आउनुभयो।
त्यो रुख त के भन्छ नि तपाईँको एक कोरो मात्रै लोड्छ नि त होइन, पहिलो पाइपलाई पनि त्यही रुख, दोस्रो पाइपलाई पनि त्यही रुख युज गर्दाखेरि त तपाईँको पानीको बहाव त सहन सक्दैन रुखको जराले।
जस्तै यो सुरुदेखि पानी परीक्षण गर्दै गर्दै यहाँसम्म आइपुग्दाखेरि पानीको अलिकति लेभल चाहिँ घटिरहेछ कि के छ हजुर?
त्यो त पानीमा वेट हुन्छ, त्यो पनि प्रेसर दिइरहेको हुन्छ।
लेभल अहिले हाम्रो 400 नम्बरदेखि यता आएको लेभल एउटै छ।
एउटै छ।
त्यो धेरै त्यही स्थायी चाहिँ भरपर्दो चाहिँ हुँदैन।
अलिअलि घटाएको छ चाहिँ घट्नु चाहिँ, तर त्यो कसरी घटेको भने हामीले एयर ठाउँ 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 फ्यालेको छौँ।
कि त क्रस भएको भए हुन्थ्यो क्या, यताबाट एउटा यताबाट एउटा होइन भने त पुरानो पाइप यताबाट तानेको नयाँ पाइप यताबाट तानेको भए पनि कुराको उयो हुन्थ्यो होइन,
अब त्यहाँ हावा गइसकेपछि पानी फ्याल्छ, त्यस्तो छ। अब हामी त्यो टाल्दै टाल्दै आएपछि अलिक पानी चाहिँ बढ्छ।
अहिले कतिपयमा दर्शक महानुभावहरूमा पनि के भइरहेछ भने अलिकति पानी सानो कोका भाग दुईको आइरहेछ, के कारणले हो भने यो अलिकति क्लियर गरिदिनुहोस् न।
इनर्जी मिल्थ्यो। तर एकैतिर मात्रै छ क्या अहिले। त्यो भएर चाहिँ एकदम गाह्रो छ क्या। त्यो पनि रुखहरू पनि यो सखुवाको होइन, सबै कुकाट्छ, कुकाट्छ भरोसै हुँदैन कि
हजुर।
कोकाको पानी चाहिँ अहिले जुन अहिले जति पनि भिडियोहरूमा हेरिरहनु भएको छ,
कराक गइहाल्छ। सखुवा भएको
हजुर।
केही साथीहरूले चाहिँ अलिकति पानी सानो आइरहेछ भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ एउटा आवाजहरू उठिरहेको छ।
धेरै बलियो हुन्छ, सफा तपाईँको सयौँ वर्षसम्म पनि डर हुँदैन त्यसको। त्यो रुखै लडे पनि त्यसको जराले पनि सपोर्ट गर्छ।
हजुरहरू तपाईँहरू स्वयं यहाँ खटिरहनु भएको छ, के कारणले त्यसरी भइरहेको छ भनेर अलिकति उहाँहरूलाई चाहिँ पुष्टाइ गरिदिनुहोस् न।
एकदम क्या तपाईँको पानी अलिकति ठुलो पऱ्यो, एउटा ढुङ्गाले हान्नु बित्तिकै लडिहाल्यो।
होइन, यो पानी सानो आएको भन्नु मिल्दैन,
त्यो भएर चाहिँ अलिक त्यस्तो के।
हजुर हजुर।
तर अब टेक्निकली त यो बन्दै होला।
यो हाम्रो पुरानो लाइनको भन्दा ठुलै आएको पानी हो होइन। अहिले हामीलाई यहाँ धेरै यसको अझै हामीले जब धरान पुगिसकेपछि अनि मात्र फेरि यसलाई पानी हामीले माथिदेखि बटुलेर सङ्कलन गर्दै गर्दै एयर फाल्दै एयर भर राख्दै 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 ल्याएपछि मात्र पानी झर्ने भनेको ठुलो। अहिले हामीले तत्कालै मैले चाहिँ किन म सँगसँगै पानी कुदाउँदैछु भने हामी ठाउँ ठाउँमा टुचनहरू हालिरहेको छौँ, दुईवटा तिनवटा दुईवटा तिनवटा हालिरहेको छौँ।
हो
त्यो अब लङ दुरीमा पानी झार्नुभन्दा म चाहिँ सँगसँगै टुचन सक्ने बित्तिकै पानी झारिरहेको छु क्या, किनकि अब बाइचान्स हामी अगाडि कहाँ पुगिसकेको हुन्छ, अनि पछाडि फेरि पानी हाल्दाखेरि लास्टमा टुचनमा केही समस्या आइदियो भने फेरि फर्केर आउनुपर्छ नि त।
हजुर हजुर। हो हो हो।
त्यो भएको कारणले म चाहिँ टुचन सक्ने बित्तिकै पानी झार्दै हिँड्ने, पानी झार्दै हिँड्ने।
अहिले हजुरहरूको क्याम्प जति सार्दै हुन्छ त्यति नै पानी पनि ल्याइरहनु भएको छ भनेर हामीले अघिल्लो पटकको रिपोर्टिङमा पनि हामी जानकारी दिइसकेका छौँ दर्शक महानुभावहरूलाई।
अँ अँ
हजुरहरू आज ठ्याक्कै कटहरेमा आइपुग्नु भएको छ र हामीले अहिले तपाईँसँग बोल्दै गर्दा पनि छकुला भिरदेखि लिएर कटहरेसम्मको जति पनि कुराकानी गर्दै जाँदाखेरि टुचनहरूको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ होइन।
हजुर
दर्शक महानुभावहरू देख्नुभयो र सुनि पनि रहनु भएको छ भने अहिले यो तपाईँहरूको अभियान जसरी चलिरहेछ, यो अभियानमा धेरैजसो चाहिँ यो खाना खुवाउने को चाहिँ एउटा चाहिँ स्पोन्सरहरू बढिरहेको अवस्था छ।
हजुर हजुर
हजुरले जुन यो कटहरेसम्म आइपुग्दाखेरि तपाईँहरूलाई जुन एउटा तपाईँहरूको काम देखेर जुन स्पोन्सरज्यूहरूले चाहिँ खानाहरू खुवाइरहनु भएको छ, को को कसले खुवाउनु भयो अलिकति हजुरले जानकारी हामीलाई उपलब्ध गराइदिनु होस् न।
हजुर हजुर। हामीलाई दाताहरूले धेरै खुवाउनु भएको छ है, तर मैले अब बिर्सिएँ नामहरू चाहिँ होइन।
हजुर हजुर।
अब धेरै जस्तो युकेबाट, स्विजरल्यान्डहरूबाट पनि पठाइदिनु भएको थियो है, यता हामी धरानबाट पनि धेरै ठाउँबाट दिनुभएको छ, तर अब नाम चाहिँ मैले बिर्सेँ अब होइन।
अहिले ठ्याक्कै हजुरले विगतका दिनहरूमा चाहिँ स्पोन्सर गर्नुभएको जो दाताहरू हुनुहुन्छ उहाँहरूको नाम हजुरले भुल्नुभयो, एउटा कामको व्यस्तताले पनि हो।
हजुर। अँ
तथापि पनि अहिले करेन्टली जुन अहिले आज भोलि पनि जुन चलिरहेछ अभियान, जुन तपाईँहरूलाई चाहिँ स्पोन्सर गरिरहनु भएको छ उहाँहरूको चाहिँ संक्षिप्तमा यसो को को हुनुहुन्छ जानकारी गराइदिनुहोस् न।
अँ हजुर। हिजो भर्खरै हामीलाई यता युकेबाट गङ्गाराम लिम्बू भन्ने दाइ होइन, लिम्बू नै हुनुहुन्छ होला, उहाँ दाइले हामीलाई यसो मासु पोली खाने भनेर खर्च दिइपठाउनु, हिजो अब सम्झना टिमहरू आएर हामीलाई खुवाउनु भयो होइन।
हजुर हजुर।
अनि आज चाहिँ फेरि हाम्रै आफ्नै गाउँको हाम्रो प्यारी नाना हुनुहुन्छ, हुमा लिम्बू नाना, यहीँ हुनुहुन्छ, उता देखाइदिनु होला हाम्रो नानालाई।
हो हो हो। हजुर
उहाँले आज हामीलाई दिनुभएको छ दुईवटा ब्रोइलर कुखुरा अनि चिसो चार पोका
हजुर हजुर।
यो चाहिँ खानेहरू लानु पऱ्यो झोला।
यसरी दिनुभएको छ अरू।
अनि अहिले जस्तै उहाँले दुईवटा कुखुराहरू हजुरहरूलाई चाहिँ जुन स्पोन्सर आजको दिन मात्र दिनुभयो, जुन चाहिँ ब्रोइलर होइन, उहाँको फर्म पनि छ भन्ने पनि कता कता सुनिएको छ, के कस्तो तपाईँ त त्यहाँ छिमेकी पनि पर्नुभयो?
हजुर। हाम्रो नानाको कुखुरा फार्म पनि छ, सुँगुर फार्म छ, सुँगुरको बच्चाहरू पनि अब त्यहाँ माउहरू पनि पाल्नु भएको छ, के हुनुहुन्छ, के के राख्नु भएको छ धेरै छ।
हो। यस हजुरहरूलाई सबैजनाले चाहिँ सहयोग गरिरहनु भएको छ आफ्नो सबै क्षेत्रबाट।
हजुर।
विशेष गरेर हजुरहरूले धरानमा कोकाखोला भाग 1 सम्पन्न गरिसकेपछि कोकाखोला भाग 2 पनि हजुरहरूले चाँडै सम्पन्न गर्दै हुनुहुन्छ। तपाईँ लगायतका सबै टिमहरू लागि पर्नु भएको छ र हामी पनि हजुरहरूको जुन कामहरू, हजुरहरूको एक्टिभिटिजहरू हामीले पनि रिपोर्टिङ गरिरहेको अवस्था छ र दर्शक महानुभावहरूले पनि अत्याधिक मात्रामा चाहिँ हजुरहरूको कामलाई एउटा चाहिँ एप्रिसिएसन गरिरहनु भएको अवस्था छ र सबैजनालाई समग्रमा अब हामी अन्तिममा हुनुहुन्छ।
हजुर। हजुर।
समग्रमा हामी उहाँहरू सबैजना दर्शक महानुभावहरू जो जो हुनुहुन्छ, जो जो तपाईँहरूलाई खाना खुवाउनको लागि सपोर्ट गरिरहनु भएको छ, जसले पाइप किनेर हजुरहरूलाई चाहिँ एउटा काम गति बढाउनुको साथसाथै धरानमा खानेपानी पुर्याउनको लागि सहयोग गरिरहनु भएको छ, उहाँहरूको लागि तपाईँ लगायतको तपाईँको टिमबाट के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। उहाँहरूलाई हामीलाई जब दाताहरूले होइन आफ्नो खाने खर्चहरू, रासन पानी होइन बेला बेलामा दिनुहुन्छ, उहाँहरूलाई त हाम्रो टिमबाट त धेरै धेरै मनैदेखि एकदम होइन धन्यवाद छ नि। अब जस्तै अब हाम्रो अब यता पाइपलाइनहरू किनिदिने हो भने उहाँ होइन।
उता दाताहरूलाई उनीहरूलाई धेरै धन्यवाद छ नि हाम्रो तर्फबाट त के चाहिँ भन्नु र अरू त।
ल, यहाँले हामीसँग तपाईँको आफ्नो कामको व्यस्तताको बावजुद पनि हजुरले समय निकाल्नु भएर चाहिँ एउटा कुरा गर्ने अथवा सम्पूर्ण दर्शक महानुभावहरू जो सरकारवाला जीवहरू हुनुहुन्छ उहाँहरूमाझ हजुरले आफ्नो विचार पुर्याउने विचार व्यक्त गर्नुभयो र हामीले यो च्यानल मार्फत चाहिँ पुर्याउने अवसर प्रदान गरिदिनु भयो त्यो धारापानी अनलाइन मिडिया मार्फत। र यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ।
Thank you.